नमस्ते, जय नेपाल। भक्तपुर नगरपालिकाले 2081 मङ्सिर 28 देखि 2081 पुस 2 सम्म भक्तपुर महोत्सव मनायो, जहाँ मलाई पनि यहाँको निमन्त्रणा प्राप्त भयो, जसलाई मैले अत्यन्त गर्वका साथ स्वीकार गरेर जाने निर्णय गरेँ। यसभन्दा अगाडि पनि भक्तपुरको बारेमा 5वटा भ्लग बनाइसकेको छु। मङ्सिर 30 गते महोत्सवको रौनकतालाई स्वीकार गर्दै थप भ्लग बनाउने उद्देश्यका साथ भक्तपुर हानिए। भ्लग बनाउन आवश्यक केही उपकरण लिएर पेप्सीकोलादेखि भक्तपुरको झन्डै आधा घण्टाको साँगुरा कहीँ चौडा सडकले मुसा बिरालो खेल खेलिरहेको झैँ लाग्यो र निकम्मा सरकारको गुणगान गाउन बाध्य बनायो। जय भ्रष्टाचार। मापदण्डको नाममा जनताका सम्पत्ति लुट्न खोज्ने नवतानाशाहको जय भन्न मन लाग्यो, किनकि यहाँ आफ्नो लाल पूर्जा भएका जग्गामा पुस्तौँदेखि बस्दै आएकाहरूलाई बिना कारण पटक पटक अतिक्रमणकारी भन्दछ भने यस्तो निरीह र भ्रष्टाचारले लिप्त भइरहने र नीति नियम र कानुनको धज्जी उडाउन उद्धृत सरकारका प्रतिनिधि जोसुकैलाई रोदनयुक्त जनताले अपराधी भन्छ र भनिरहनेछ। कानुनको व्याख्या अदालतले गर्दछ, तर विवाद रहित र कानुनको पूर्ण पालनाको प्रत्याभूति सरकारले गर्न गराउनु पर्दछ। यहाँ सरकार आफै सधैँ भ्रष्टाचारमा लिप्त हुने र कानुनको छिद्रता खोजी हिँड्ने जनप्रतिनिधिले जनताको उत्तरदायित्वको जिम्मा लिँदैन र विवाद मात्र बढाउँछ भन्ने कुराको स्पष्टता यहाँका विकासका ढाँचाले देखाइरहेको छ। लाज मान लाज, जनता जागेको दिन आउँछ, वितृष्णाले भरिएको दिन त्यो। भक्तपुर जिल्ला नेपालकै सबैभन्दा सानो जिल्ला हो। त्यसमाथि भक्तपुर नगरपालिका, खोप नगरपालिका पनि नेपालकै नगरपालिकाको सानो नगरपालिका हो। भक्तपुर नगरपालिकाका बारेमा मैले धेरै ठाउँको व्याख्या गरिसकेको छु भने यो पटक मैले थप व्याख्या गर्नु मेरो आवश्यकता रहन्छ र तपाईहरूले मेरो भ्लग हेर्नु भएकोले अझ धेरै अपेक्षा रहन्छ भन्ने सोच
नमस्ते, म चाहिँ नबिनपतझर।
नमस्ते।
यो
तपाईँहरूसँग चाहिँ केही सोधौँ यो महोत्सवको बारेमा चाहिँ, र तपाईँहरूको यो महोत्सवले चाहिँ के कस्तो खालको चाहिँ उद्देश्य राखेको छ त्यो बुझ्न खोजेँ मैले चाहिँ।
हजुर। ए हजुर, हाम्रो यो भक्तपुर महोत्सव मङ्सिरको 28 गतेदेखि पुसको 2 गतेसम्म आज हामी तेस्रो दिनमा छौँ।
हजुर।
खासमा हाम्रो यो भक्तपुरको परम्परागत जीवनशैली अनि यहाँको परम्परागत बाजाहरूदेखि लिएर परम्परागत कुराहरूलाई नै अब जस्तै संस्कृतिको साथसाथै आधुनिक कुराहरूलाई पनि समेटेर हामीले धेरै थरी राखेका छौँ स्थलहरू। अहिले हामीले यो 32वटा स्थलहरूमा विभिन्न खालका स्थलहरू राखेको मध्ये सांस्कृतिक कार्यक्रम यो ल्याकको अहिले यहाँ पनि भइरहेको छ।
ए हजुर।
काठमाडौँमा त बाँसुरी बाजा प्रतियोगिता नै हुँदैछ। आज त्यसको दोस्रो दिन हो। हिजो 33वटा टिमले भाग लिइसकेको र आज पनि अझै बाँकी 46वटा मध्ये 47वटा मध्ये बाँकी पार्टिसिपेन्टहरू आज पनि कम्पिटिसन काठमाडौँ भन्ने वडा नम्बर 10मा हुँदैछ। र त्यसै गरिकन अब यो सांस्कृतिक कार्यक्रमहरू जस्तै विभिन्न गाईजात्रामा मात्र देखिने परम्परागत नाचहरू जस्तै कि देवी प्याखङ, भैला प्याखङ लगायत विभिन्न खालका परम्परागत नाचहरू प्रदर्शनी हाम्रो दत्तात्रेयमा तौमडीमा पनि हुँदैछ।
हजुर। हजुर।
हाम्रो लगभग 4 ठाउँमा चाहिँ यस्ता सांस्कृतिक कार्यक्रमहरू पनि गरिरहेका छन्।
हजुर।
यो ल्याकुमै यो बिरलै पाइने नगरा भन्ने छ वादन, यो ठ्याक्कै यो च्यासी मण्डपको छेउमा यो पनि हामीले प्रदर्शनीको लागि राखेका छौँ।
हजुर।
बौद्ध धर्मीहरूको लागि बौद्ध प्रदर्शनी, अब हुन त हाम्रो धार्मिक सहिष्णुता छ, बौद्ध सम्बन्धी पनि हाम्रो झौरबहीमा अनि अब राखिएको छ।
हजुर।
अनि सहकारी सम्बन्धी पनि गतिविधिहरू राखिएको छ। अनि बच्चाहरूको लागि भनेर बालमैत्री गतिविधिहरू पनि हामीले राखेका छौँ। कृषि उत्पादनको तरकारी बजारमा अलिकति हामीले कृषि सम्बन्धी पनि राखेका छौँ।
हजुर।
घरेलु व्यापार मेला, पुस्तक प्रदर्शनी अनि बौद्ध दर्शन सम्बन्धी प्रदर्शनी पनि मुनि बिहारमा छ।
हजुर।
अनि अब परम्परागत तोरीको तेल, शुद्ध तोरीको तेल भक्तपुरमा यो साकुलान भन्ने ठाउँमा पहिलादेखि नै एकदम चलिआएको, त्यो पनि हामीले यसमा समेटेका छौँ।
हजुर।
सांस्कृतिक
हजुर। अनि तपाईँहरूको यो उद्देश्य चाहिँ के राख्नु भएको छ यसबाट चाहिँ तपाईँहरूको ले के प्रवर्धन कस्तो जस्तो गर्नुभएको खोज्नु भएको छ, जस्तो व्यापारिकहरूलाई, उद्योगीहरू, यिनीहरू तपाईँको यहाँ त थुप्रै छन्, जस्तै ह्यान्डमेडको यो कस्तो
हाम्रो हजुर ए
पोटरी क्षेत्र त यहाँको एकदम आफ्नै उस छ, यिनीहरूलाई चाहिँ तपाईँहरूले हाम्रो नगरले के के कस्तो चाहिँ सम्वर्धन गर्न खोज्नु भएको छ त्यो पनि मैले बुझ्न चाहेँ है।
पक्कै पनि महोत्सवले गर्दाखेरि हाम्रो यहाँको होइन जीवनशैली त भइहाल्यो, त्यसमाथि यहाँको उत्पादनहरू पनि बजारीकरण हुने यसको प्रवर्धनकै लागि हो। अब यो त संसारभरि यो महोत्सवले गर्दाखेरि प्रचार प्रसार, भक्तपुर नगरको प्रचार प्रसार देशभरि मात्र होइन कि अन्तर्राष्ट्रिय क्षेत्रमा समेत भएको छ।
हजुर हजुर।
पक्कै पनि अब यसले गर्दा पर्यटन प्रवर्धनमा यसले सहयोग गर्नेछ, जसले गर्दाखेरि यहाँको रोजगारीदेखि लिएर यहाँको भनौँ न नगरवासीहरूको जीवनस्तर उकास्नको लागि पनि यसले पक्कै मेहनत मद्दत गर्छ।
अनि छ नि यो तपाईँहरूले यो त प्राचीनतम देशहरूकोमा तपाईँको नेपाल मण्डल, जुन नेपाल मण्डलको सबैभन्दा पुरानो प्राचीनतम भनेको त भक्तपुर रहेछ। तपाईँहरूले त्यसको चिनारी चाहिँ कसरी दिनुभएको छ, के कस्तो खालको चाहिँ उ गर्नुभएको छ भन्न खोजेँ मैले है।
ए अन्तभन्दा हामीले अलिकति यसमा चाहिँ के गर्यौँ भन्दाखेरि अन्त चाहिँ महोत्सव भनेपछि अब ब्यान्डहरू त्यसरी प्रचार प्रसारमा ध्यान दिने अथवा अरूलाई हामीले अब भनौँ न अरू कुनै कम्पनीलाई दिएर अनि उहाँहरूले प्रदर्शनी गर्नको लागि मिलाउने त्यस्तो व्यवस्था हुन्थ्यो भने यहाँ चाहिँ पुरै सबै जिम्मेवारी नगरपालिका र यहाँकै जनताले अथवा यहाँको नगरवासीले आफैले स्वतस्फूर्त रूपमा हामी राख्छौँ, स्टल राख्छौँ, यसरी देखाउँछौँ।
स्वतस्फूर्त। हजुर
परम्परागत कुराहरू हामी अब कतिपय त हामीले डे टु डे लाइफमा नगरेका कुराहरू अहिले अब जस्तै ढिकी कुट्ने त अहिले छैन, त्यस्ता कुराहरू पनि हामी आफै राख्छौँ। धागो बेर्ने अब यो पनि अब नेपाली भनौँ न यहाँको बतासेहरू बुन्ने तिनीहरू त अब अहिले लोप भइसकेको छ, तिनीहरूलाई पनि उहाँहरूले अब देखाउन खोज्नु भएको छ।
हजुर, यो हाम्रो उसमा हाम्रो।
त्यसैले पक्कै पनि यसले गर्दाखेरि अझ पुराना प्राचीनतम भनौँ न यहाँको मौलिकता जोगाइराख्नको लागि सहयोग गर्ने आशा लिएका छौँ।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हस्, मेरो
बसबाट ओर्लिएर मैले सिद्ध पोखरी, भाज्या पोखरीको भिडियो खिचेँ र यी दुवै पोखरीमा बोटिङ पनि चलाएको रहेछ भने भाज्या पोखरीलाई महोत्सवको रौनकता पाएँ। पोखरीको झार निकालेर चिटच्याट्ट बनाएको रहेछ। यसरी नै बिहानै भएकोले र त्यस दिन योमरी पुन्नी भएकोले सटल गर्नेको कमी रहेको जानकारी प्राप्त भयो। समूहगत भएर फुड स्टल सञ्चालन गरेको पाएँ भने यस्तै तौमरीमा होटल व्यवसाय गर्नुहुने ममता श्रेष्ठले मलाई हौसला दिनुहुँदै सब्सक्राइब गर्ने वचनबद्धता प्रकट गर्नुभयो।
थुक महोत्सवीय ख महोत्सवीय ख गुरुबी थन 10 बजेदेखि आउनुला। ए
त्यसका निमित्त मैले धन्यवाद नदिइरहन सकिनँ पनि।
हजुर हजुर,
यसै मार्फत मेरा समस्त सब्सक्राइब गर्नुहुने मेरो सम्पूर्णलाई यससँगै धन्यवाद दिन चाहन्छु, स्वीकार्नुहोस्। यसरी नै मलाई सधैँ कमेन्ट गरेर मेरो कम्युनिटीमा बस्न रुचाउनुहुने NRG vlog, Anita Raut, Mohan Kanchho, Sumana Shrestha, Vibhor Shrestha, Navraj Raimajhi, Gopal Gopal लय भाइ, श्याम पाक्रिन,
तपाईँको शुभ नाम नि? हजुर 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 हजुर। अनि तपाईँको त यहाँ 4 दिन 3 दिन त 3 दिन त भइसक्यो, अनि कस्तो छ तपाईँको?
भ्युक and 2W, Niraj Dhami, nature is fun sport, Musafir Rajan, Rupak Pradhan, BP Paudel, Mohan Kalaya, Kusum Shrestha, Bidur Nepal, Manoj TR, Amrit Parajuli, Gurung Tika, Narayan Krishna Singh, Lal Kumari Paudel, Behaviours Falensi, Deep Singh Lama, Sita Shrestha, Sharmila Chamling, Gita Dangol Moktan, Prakash Magar, Bhairam Maharjan, village boy, Sudhir Khanal, Dipendra K Paudel, Shrestha Surendra, Homnath Dhakal, Jali Jindagi, entry Gang, Samiksha Limbu, Toya Gurung सम्पूर्णप्रति कृतज्ञ भए भने थप हौसला रूपी यहाँका प्रतिक्रिया रूपी कमेन्टको अपेक्षा राख्नुका साथै सबैलाई धन्यवाद भन्न भुलिनँ मैले।
हजुर हजुर, अहिले मन्दिर भए तापनि चलेको भनेको ठिक ठिक भनेको राम्रै हो नि होइन र? हस् हस्, धन्यवाद।
भक्तपुर महोत्सवको आफ्नै पहिचान बनाउन सफल भएको पाएँ, जहाँ के बालक बालिका, के केटाकेटी, के युवा युवती, के वृद्ध वृद्धा सबै भक्तपुरे जुरुक्क उठेर महोत्सवको रौनकता बढाउन लागि परेको पाएँ। यसैले मेरो महोत्सवको भ्लगमा मैले महोत्सवको आफ्नै पहिचान, संस्कार र संस्कृति राखेको छु र यो विशेष महोत्सव विशेषाङ्क पश्चात पनि थप भ्लग बनाउन सक्ने छु भन्ने कोसिस रहनेछ। भक्तपुरका चारवटा परिसरको व्याख्या मैले अघिल्लो भक्तपुर अङ्कमा प्रकाशित गरेको थिएँ र त्यसमा परिसरको बारेमा हेरेर बुझ्न अनुरोध गरेँ भने यसपटक मैले महोत्सवको बारेमा व्याख्या गर्नु सान्दर्भिक रहन्छ भन्ने मैले ठानेको छु, किनकि महोत्सवका बारेमा यहाँका झाँकीको श्रृङ्खलामा देखाइरहेको छु र यस विशेष अङ्क ती अङ्कहरूको समग्र व्याख्या रहेकोले यहाँ छोटकरीमा व्याख्या गरेको छु। यी चारवटा परिसरमध्ये दरबार परिसर, तौमरी परिसर, दत्तात्रेय परिसरमा सांस्कृतिक कार्यक्रम गरिएको देखिन्थ्यो भने यस्तै मन्दिर मन्दिरमा हलिमली राखेर वृद्धहरू भजन कीर्तन गरिरहेका थिए भने युवा युवतीहरू वाद्यवादनका साथ टोल टोल घुमेर महोत्सवलाई भव्य बनाइरहेका थिए। स्कुल, कलेज, विहारहरूमा फोटो प्रदर्शनी गरिएको थियो भने सङ्गीत ग्राम गुरुकुलले योमरी वार्षिक कार्यक्रम गरेर महोत्सवको इट्टा थप्ने कोसिस गरेको पाएँ। हरेक क्षेत्रमा केही न केही देख्न र लेख्नका निमित्त थिए। कला र कलाकारले भरिपूर्ण देखियो भक्तपुर र प्रशंसाका शब्द फुलिरह्यो पनि। महोत्सवमा भक्तपुरमा उत्पादित जुजुधौ विशेष आकर्षणको केन्द्रमा रहे तापनि नर्सरी, काष्ठकला, इँटा, इँटाका बुट्टाहरू, लप्सी पाउँ, हाकु पोटासी, माटाका कलाकृतिहरू, स्थानीय स्तरबाट उत्पादित सामग्रीको भव्य प्रदर्शनी भएको पाएँ भने पोटरी क्षेत्रमा रौनकता प्रदान गर्न पोटरी ट्रेनिङको पनि व्यवस्था गरेको थियो भने बाजाहरूको ठाउँ ठाउँमा प्रदर्शनी गरिएको थियो।
तपाईँहरूको यो चाहिँ कतिजनाको समूह हो नि यो समूह अन्तर्गत प्रयास लाग्यो हो।
नेवारी जन्मदेखि मृत्युसम्मका कर्मकाण्डी संस्कारको पनि छल्को देखाइएको थियो भने नेवारी लप्टे भोजको अनुभव पनि सँगाल्न पाइन्थ्यो। पोखरीमा नौका विहार गराइएको थियो भने अपार जनसहभागिता खचाखच दर्शक तान्न सफल भएको मैले अनुभव गरेँ र भक्तपुर हेर्न चाहनेलाई एकैपटक 5 दिनमा दर्शन गराइएको भान भयो र आगन्तुकलाई ठाउँ ठाउँमा स्वागतद्वार बनाइएको थियो र एकपटक गएकाहरू पुनः महोत्सव भर्न लालायित देखिन्थे। यसको उद्घाटन सत्रको अनुभूति गर्न नपाए पनि समापन समारोहमा म पुग्न भक्तपुर जान पाएको थिएँ र थुप्रै सांस्कृतिक नृत्यको दृश्य कैद गरेको थिएँ भने त्यस समापन कार्यक्रममा उपस्थित नेमकिपाका अध्यक्ष विशेष रहे तापनि राजदूत चेनसोङ आकर्षणका केन्द्र बनेका थिए र प्रदेशका सांसद प्रजिअका साथै यस कार्यक्रमका सभापति तथा मेयर, उपमेयर तथा अन्य गण्यमान्यको बाक्लै उपस्थितिमा 5-5मा महोत्सवका सभापति मेयर सुनिल प्रजापति सभा विसर्जन गर्नुभएको थियो भने यस कार्यक्रममा भक्तपुरका विशिष्ट पाहुनामा मायाको चिनो दिएर सम्मान समेत गरिएको थियो र महोत्सव सफलतापूर्वक समापन गरेको मैले पाएँ। माइकका उद्घोषक महोत्सवको समापन गरिए तापनि महोत्सवको रौनक अझ कायम छ र मठ, मन्दिर, पार्टी, चैत्य, विहार, पुखू, पोखरीमा साँझ दीपावली गरिने र यसले भक्तपुरलाई झिलमिल बनाई दुलाहा घर झैँ सिँगारिएको रौनकता बाँकी रहेको जानकारी दिइरहँदा भक्तपुरको रौनकता छोड्नु परेको र यो उपस्थितिमा पनि कमी रहेको भान भयो। मैले सकारात्मक बीच नकारात्मकता पाउन नसक्नु म आफैमा गल्ती र कमी कमजोरी पाएँ। धन्यवाद सम्पूर्णमा भन्दै अन्त्यमा मेरा सम्पूर्ण दर्शकहरूमा जय नेपाल भन्दै तपाईहरूको सल्लाह सुझावहरू माग्न चाहे। हस्त पुनः जय नेपाल।
बाबु बाबु।
भाइ बहिनीहरूलाई त्यो ज्ञान प्रवाह गर्नको लागि, सिकाउनको लागि उहाँले एउटा इन्स्टिच्युटको रूपमा पनि यसलाई अगाडि बढाइरहनु भएको छ र यसले।
आउने गरेको तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो।
मैले अघिल्लो भ्लगमा चाहिँ यो राख्न पाएको थिइनँ किनकि समय थोरै थियो र तर मैले धेरै नै राख्ने कोसिस गरे तापनि मैले भ्याएको थिएन र आज यो फेरि मैले कैद गर्न सकेँ र आशा छ तपाईँहरूले मलाई पक्कै पनि मेरो कोसिसलाई धन्यवाद दिनुहुनेछ होला भन्ने पनि आशा राखेँ। फोनलाई बनिएर हजुर हजुर पोखरी
राजा शिल्पकार र झ्यालीमा।
यो चाहिँ पोखरी क्षेत्र हो र यहाँ चाहिँ पोखरीबाट उत्पादित वस्तुहरू चाहिँ यहाँ राखिएको देख्न सकिन्छ।
नेपाल मजदुर किसान पार्टी।
र मिथिला जर्नली कम्पनी
मलाई लाग्छ मैले सपूर्णसम्म र मैले जानेसम्म, मैले बुझेसम्म चाहिँ तपाईँहरूसँग प्रस्तुत गर्न खोजेको छु। तथापि कमी कमजोरीहरू पक्कै रहन्छन् र यदि कुनै कमी कमजोरीहरू भएको खण्डमा तपाईँहरूले औँलाइदिनुहुनेछ र अन्य भ्लगहरूमा सुधारिएर ल्याउन सक्नेछु भन्ने आशा लाग्दै तपाईँहरूसँग सधैँ म भनिरहेको छु, तपाईँहरूले मलाई प्रतिक्रियाहरू दिनुहोस् र अझ म सुधारिन सकौँ।
शीर्षक दिएको छैन। फूल सुन्दर हुन्छ, फूल सुन्दर हुन्छ, सङ्घर्षको फुलबारीमा फुलेको फूल झन् सुन्दर हुन्छ, आँधी बेरीमा हुर्केको फूल झन् मगमगाउँछ। त्यो सुन्दर मगमगाउने फूल आजको भक्तपुर।
म केही सिक्न खोजिरहेको छु र तपाईँहरूले आशा छ पक्कै पनि प्रतिक्रियाहरू दिनुहुनेछ, सिकाउनुहुनेछ भन्ने आशा राख्दै मेरो यस कठिनतम, मलाई आफैलाई लागेको कठिनतम
People Rivers United Nepal भक्तपुर नगरपालिकाका उपप्रमुखज्यू।
अगाडि मञ्च अगाडि राखिएको यो तरबजा
कार्य चाहिँ मैले तपाईँहरूलाई देखाउन सक्षम भएको छु र आज यति भन्दै म तपाईँहरूको बिचबाट बिदा चाहन्छु।
2 गतेसम्म
हस्त, जय नेपाल।
फैलिएको।